नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल। आज म तपाईँहरू समक्ष उक्ति अथवा कथन र उक्ति परिवर्तनका विषयमा एउटा भिडियो लिएर उपस्थित भएको छु। ल त अब आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला उक्ति अथवा कथन भनेको के हो यसका विषयमा बुझौँ। यहाँ टेक्स्ट बक्समा वाक्यहरू दिइएको छ। भाइले भन्यो आज म विद्यालय जान्न। गुरुले भन्नुभयो भोलि सबैले कविता लेखेर ल्याउनुहोस्। यी दुईवटा वाक्यमा एउटा अगाडिको अंश छ जसलाई कथयिता अंश भनिन्छ अनि अर्को पछाडिको अंश छ जसलाई कथन अंश भनिन्छ। पहिलो टेक्स्ट बक्समा कुनै व्यक्तिले भनेको अभिव्यक्ति अथवा कथनलाई जस्ताको त्यस्तै उद्धरण चिन्हभित्र प्रस्तुत गरिएको छ भने दोस्रो टेक्स्ट बक्समा त्यही कथनलाई आफ्ना भाषामा अभिव्यक्त गरिएको छ। अब यी दुई टेक्स्ट बक्सहरूलाई अध्ययन गरेर हामी कथन वा उक्तिको परिभाषालाई प्रस्तुत गरौँ। वक्ताले व्यक्त गरेको भनाइलाई उक्ति भनिन्छ, यसलाई कथन पनि भनिन्छ अथवा उक्ति भनेको भनाइ हो। कसरी अभिव्यक्त गरिन्छ त्यसका आधारमा कथनका प्रकारहरूलाई हामी छुट्याएर हेर्न सक्छौँ। अब हामी उक्ति वा कथनका प्रकारतर्फ जाउँ। यहाँ एउटा डायग्राम दिएको छ सानो। उक्ति दुई प्रकारका हुन्छन्, एउटा प्रत्यक्ष कथन, अर्को अप्रत्यक्ष कथन। प्रत्यक्ष कथन भनेको वक्ताले बोलेको कुरालाई कुनै परिवर्तन नगरी जस्ताको त्यस्तै प्रस्तुत गरिन्छ भने त्यसलाई प्रत्यक्ष कथन भनिन्छ। यसलाई उद्धरण चिन्हभित्र राखिन्छ है। कसैले भनेको कुरा जस्ता जस्तो राख्यो भने त्यो प्रत्यक्ष कथन हुन्छ। रामले भन्यो म विद्यालय जान्छु है, उसले भनेको कुरा जस्ता त्यस्तै राखियो। अघि पनि मैले भनिसकेँ, यसमा दुईटा खण्ड हुन्छ, एउटा कथयिता खण्ड हुन्छ अनि अर्को कथन खण्ड हुन्छ, अनि यसमा कथन खण्डलाई उद्धरण चिन्हभित्र राखिन्छ। अब अप्रत्यक्ष कथनलाई हेरौँ। वक्ताले बोलेको कुराको आशय नबिग्रने गरी अर्को व्यक्तिले आफ्नै शब्दमा व्यक्त गर्छ भने त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ। रामले आफू विद्यालय जाने कुरा बतायो है। यो जुन विद्यालय जान्छु भनेको थियो नि, हो त्यसलाई आफ्नै भाषामा फेरि व्यक्त गरियो भने त्यो अप्रत्यक्ष कथन अथवा अप्रत्यक्ष उक्ति भनेर भनिन्छ। प्रत्यक्ष भनेको डाइरेक्ट है, अप्रत्यक्ष भनेको इन्डाइरेक्ट। यसलाई हामी अङ्ग्रेजीमा स्पिच भनेर पनि बुझ्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, मैले कुरा गरेको कथयिता र कथन अंश। यो रामले भन्यो भन्ने कथयिता अंश हो भने म विद्यालय जान्छु भन्ने चाहिँ कथन अंश हो। यसलाई पनि हामीले बुझ्नु जरुरी छ। यसलाई बुझिएन भने हामी पछाडिका अभ्यास खण्डहरू बुझ्न सक्दैनौँ। अब प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा कसरी परिवर्तन गर्ने भन्ने विषयमा छलफल गरौँ। कथनहरू सामान्यतया सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र प्रश्नार्थ गरी विभिन्न भावमा व्यक्त भएका हुन्छन्। यो हामीले भाव पढ्दा पढिसकेका छौँ, होइन त? हो। अब यी विभिन्न भावहरूमा रहेका कथनलाई हामी भिन्न भिन्न तरिकाले परिवर्तन गर्न सक्छौँ। त्यसैले मैले यो सामान्यार्थ, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक र प्रश्नार्थक कथनलाई नै आधार मानेर कथन परिवर्तनसँग सम्बन्धित अभ्यासमूलक नियमहरू तयार गरेको छु है। सामान्यार्थक उक्तिमा हामी कसरी उक्ति परिवर्तन गर्ने यसलाई हेरौँ है। सामान्यार्थक उक्तिमा कथनको आशय अनुसार भनियोको ठाउँमा बतायो, जानकारी दियो, भनाइराख्यो, स्पष्ट पार्यो, स्वीकार गर्यो जस्ता शब्द प्रयोग गरिन्छ। अब यहाँ उदाहरणहरू। शिक्षकले भन्नुभयो नेपाल एउटा पहाडी मुलुक हो। शिक्षकले नेपाल एउटा पहाडी मुलुक भएको बताउनु भयो है। हामीले भनियो भन्ने जुन क्रियापद छ यसलाई बताउनु भयो भनेर परिवर्तन गर्यौं। त्यस्तै अर्को हेरौँ। डाक्टरले भने बिरामीको अवस्था अहिले सामान्य छ। यसको अप्रत्यक्ष कथनमा डाक्टरले बिरामीको अवस्था अहिले सामान्य रहेको जानकारी दिए। अब यहाँ भनेलाई हामीले के बतायौँ? जानकारी दिए भनेर अभिव्यक्त गर्यौँ। मन्त्रीले भने भ्रष्टाचार विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुनेछ। मन्त्रीले भ्रष्टाचार विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने भनाइराखे। फेरि यहाँ भनेलाई हामीले भन्यौँ भनाइराखे भन्यौँ। भाइले भन्यो मैले तिम्रो कलम चोरेको होइन। भाइले आफूले उसको कलम नचोरेको कुरा स्पष्ट पार्यो। यहाँ चाहिँ भन्योलाई हामीले स्पष्ट पार्यो भन्यौँ। अपराधीले भन्यो मैले नै चोरी गरेको हुँ। अपराधीले आफैले चोरी गरेको कुरा स्वीकार गर्यो। ल हेर्नुहोस् है, हामीले यहाँ भन्यो भन्ने क्रियापदलाई बताउनु भयो, जानकारी दिनुभयो, भनाइ राख्नुभयो, स्पष्ट पार्नुभयो अनि स्वीकार गर्नुभयो भनेर विभिन्न क्रियापदहरूमा परिवर्तन गरेका छौँ। यसले के बुझिन्छ त भन्दा हामीले वाक्यको भावलाई बुझेर सोही अनुकूल क्रियापदलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ अप्रत्यक्ष कथनमा। प्रत्यक्ष कथनमा भन्यो, भन्नुभयो, भने भन्ने क्रियापद रहेको हुन्छ भने हामीले त्यसलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्दाखेरि भने अन्य स्वरूपमा परिवर्तन गरेर राख्नुपर्ने हुन्छ। कुन स्वरूपमा राख्ने भन्ने कुरा चाहिँ हामीले वाक्यको भावलाई बुझेर निर्णय लिनुपर्ने हुन्छ है। यसलाई हामीले यसरी बुझौँ। अब अर्को हेरौँ आज्ञार्थकको। आज्ञार्थक उक्तिमा कथनको आशय अनुसार आज्ञा दिनु, आग्रह गर्नु, अनुरोध गर्नु, बिन्ती गर्नु, अराउनु, सुझाव दिनु, निषेध गर्नु जस्ता क्रियापद प्रयोग गरिन्छ। गुरुले भन्नुभयो सबैजना शान्त बस, यो आज्ञार्थक भावमा छ है। यसलाई हामीले के भन्यो? गुरुले सबैलाई शान्त बस्न आज्ञा दिनुभयो। यहाँ भन्नुभयोलाई भन्यो आज्ञा दिनुभयो। साथीले भन्यो आजको खाना मेरै घरमा खाऊ न। ल, यो पनि आज्ञार्थक भावमा छ। साथीले आजको खाना उसकै घरमा खान आग्रह गर्यो। माथि आज्ञा दिनुभयो भन्यो, तल आग्रह गर्यो भन्यो। छोराले भन्यो बुवा मलाई एउटा नयाँ किताब किनिदिनुहोस् न। छोराले बुवालाई एउटा नयाँ किताब किनिदिन अनुरोध गर्यो। ल, यहाँ फेरि हामीले अनुरोध गर्यो भन्यौँ। भिखारीले भन्यो मलाई केही खाना दिनुहोस् न हजुर। भिखारीले केही खाना दिनका लागि बिन्ती गर्यो। फेरि यहाँ हामीले बिन्ती गर्यो भन्ने क्रियापद प्रयोग गर्यौँ। आमाले भन्नुभयो भान्साबाट पानी लिएर आऊ। आमाले भान्साबाट पानी लिएर आउन अराउनु भयो। अब यहाँ फेरि अराउनु भयो भन्ने क्रियापद प्रयोग गर्यौँ। दाइले भन्नुभयो समयमै पढ्ने बानी बसाल। दाइले मलाई समयमै पढ्ने बानी बसाल्न सुझाव दिनुभयो। यहाँ फेरि यो क्रियापद प्रयोग गरियो। गार्डले भन्यो यहाँ भित्र नपस्नुहोस्। गार्डले भित्र पस्न निषेध गर्यो। यहाँ फेरि हामीले निषेध गर्यो भन्ने क्रियापद प्रयोग गर्यौँ। यसरी हेर्नुहोस् त, आज्ञा दिनुभयो, आग्रह गर्यो, अनुरोध गर्यो, बिन्ती गर्यो, अराउनु भयो, सुझाव दिनुभयो, निषेध गर्यो। यी सबै आज्ञार्थक भावका वाक्य थिए र आज्ञार्थक भावमा भए पनि हामीले आज्ञार्थक भावभित्रको अर्थलाई बुझेर यी विभिन्न किसिमका क्रियापदहरू प्रयोग गर्यौँ। इच्छार्थक उक्तिमा कथनको आशय अनुसार अपेक्षा गर्नु, आशीर्वाद दिनु, कामना गर्नु, इच्छा प्रकट गर्नु, प्रस्ताव राख्नु, अनुमति माग्नु, आशा गर्नु जस्ता क्रियापद प्रयोग गरिन्छ। हेर्नुहोस् है, हजुरआमाले भन्नुभयो बाबु धेरै वर्ष बाँच। हजुरआमाले बाबुलाई धेरै वर्ष बाँच्न आशीर्वाद दिनुभयो। यो वाक्यांश हेर्नुहोस् है, यहाँ के छ त? बाबु धेरै वर्ष बाँच। सबैले भने नयाँ वर्ष शुभ होस्। सबैले नयाँ वर्ष शुभ होस् भन्ने कामना गरे, कामना गरे भन्ने क्रियापद प्रयोग गर्यो। उसले भन्यो एकपटक सगरमाथा चढौँ। उसले एकपटक सगरमाथा चढ्ने इच्छा प्रकट गर्यो, इच्छा प्रकट गर्यो भन्ने क्रियापद प्रयोग गर्यो। अध्यक्षले भने आजको बैठक स्थगित गरौँ। अध्यक्षले आजको बैठक स्थगित गर्ने प्रस्ताव राखे। छोरीले भनिन् बुवा म साथीको घर जाउँ। छोरीले साथीको घर जानका लागि बुवासँग अनुमति मागिन्, अनुमति मागिन्। आमाले भन्नुभयो छोराछोरीले समयमै मेरो कुरा बुझुन्। आमाले छोराछोरीले समयमै आफ्नो कुरा बुझुन् भन्ने अपेक्षा गर्नुभयो। अन्तिममा रातो अक्षरले लेखिएको क्रियापद खण्डलाई भाइ बहिनीहरूले ध्यान दिनुहोला है। यहाँनिर कस्तो भावको लागि कस्तो क्रियापद प्रयोग गरिएको छ सोही अनुकूल तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। र यो जुन उक्ति परिवर्तन छ यो चाहिँ नियमको संरचनालाई ध्यान दिँदा मात्रै बुझ्ने विषय होइन। त्यसभन्दा बाहिर पनि हामीले भाषालाई राम्ररी बुझ्नु पर्यो अनि यसले भन्न खोजेको अर्थलाई बुझ्नु पर्यो। अर्थलाई जबसम्म बुझिँदैन तबसम्म हामी उक्ति परिवर्तन गर्न सक्दैनौँ। संरचना कण्ठ गरेर मात्र उक्ति परिवर्तन गर्न सकिँदैन। यसका लागि हामीले वाक्यले दिने अर्थलाई बुझ्नुपर्ने हुन्छ अनि त्यही अर्थलाई नबिग्रने गरी क्रियापदमा परिवर्तन गरेर हामीले उक्ति परिवर्तन गर्नुपर्ने हुन्छ। किसानले भन्यो यसपालि खेती सप्रियोस्। किसानले यसपालि खेती सप्रियोस् भन्ने आशा गर्यो। यसरी हामीले विभिन्न क्रियापदहरूको प्रयोग गरेर इच्छार्थक भावमा रहेको उक्तिलाई पनि परिवर्तन गर्ने अभ्यास गर्यौं। अब सम्भावनार्थक भावको उक्तिको विषयमा कुरा गरौँ है। यस भावमा कथनको आशय अनुसार अपेक्षा गर्नु, सम्भावना व्यक्त गर्नु, आशा प्रकट गर्नु जस्ता क्रियापद प्रयोग गरिन्छ। बुवाले भन्नुभयो छोराले मेरो इज्जत राख्ला। बुवाले छोराले आफ्नो इज्जत राख्ने अपेक्षा गर्नुभयो। यो रातो अक्षर लेखिएको कुरालाई ख्याल गर्नुहोस् है। मौसमविदले भने आज राति हिउँ पर्ला। मौसमविदले त्यस दिन राति हिउँ पर्न सक्ने सम्भावना व्यक्त गरे। गरिबले भन्यो हाम्रा पनि दिन फिर्लान्। गरिबले आफ्ना पनि दिन फिर्ने आशा प्रकट गर्यो। प्रश्नार्थक हेरौँ। प्रश्नार्थक उक्तिमा कथनको आशय अनुसार सोध्नु, प्रश्न गर्नु, जिज्ञासा प्रकट गर्नु जस्ता क्रियापद प्रयोग गर्ने। रामले मलाई भन्यो तिमी कति बेला घर जान्छौ? रामले मलाई म कति बेला घर जान्छु भनी सोध्यो। शिक्षकले विद्यार्थीलाई भन्नुभयो नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? शिक्षकले विद्यार्थीलाई नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो भनी प्रश्न गर्नुभयो। पर्यटकले मलाई सोध्यो यो मन्दिर कति पुरानो हो? पर्यटकले मसँग सो मन्दिर कति पुरानो हो भनी जिज्ञासा प्रकट गर्यो। हामीले यहाँ सोधियो, प्रश्न गर्नुभयो र जिज्ञासा प्रकट गर्नुभयो भन्ने क्रियापद प्रयोग गरेर प्रश्नार्थक भावमा रहेको उक्तिलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्यो। अब अर्को कुराहरू, यो महत्त्वपूर्ण कुरा छ है, एउटै उक्तिलाई विभिन्न ढाँचामा कसरी परिवर्तन गर्ने। सामान्यतया व्याकरणमा एउटा प्रश्नको एउटै उत्तर हुन्छ, तर उक्ति परिवर्तनमा चाहिँ एउटा प्रश्नको एक भन्दा बढी उत्तर हुन्छ है। वस्तुगत प्रकृतिको नभएर विषयगत प्रकृतिको उत्तर हुन्छ यसमा। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। अथवा एउटा प्रश्नको एउटै उत्तर हुँदैन कि यसलाई हामी विभिन्न तरिकाले उत्तर दिन सक्छौँ। अब यहाँ एउटा उदाहरणलाई हेरौँ अनि यसका विभिन्न उत्तरहरूलाई पनि बुझ्ने कोसिस गरौँ। शिक्षकले भन्नुभयो विद्यार्थीहरू तिमीहरू अनुशासित भएर पढ। यस वाक्यलाई हामी अब विभिन्न ढाँचामा परिवर्तन गर्ने अभ्यास गरौँ है। शिक्षकले भन्नुभयो कि विद्यार्थीहरू अनुशासित भएर पढुन्, एउटा उत्तर यो ठिक छ। विद्यार्थीहरू अनुशासित भएर पढ भनेर शिक्षकले भन्नुभयो, यो उत्तर पनि ठिक छ। शिक्षकले विद्यार्थीहरूलाई अनुशासित भएर पढ्नु भनी अराउनु भयो, यो पनि ठिक छ। शिक्षकले विद्यार्थीहरूलाई अनुशासित भएर पढ्ने विषयमा निर्देशन दिनुभयो, यो पनि ठिक छ। शिक्षकले विद्यार्थीहरूलाई अनुशासित भएर पढ्न सुझाव दिनुभयो। प्रश्न एउटा अनि उत्तर चाहिँ 1 2 3 4 5 वटा, योभन्दा बढी पनि हुन सक्छ। यसरी हेर्नुहोस् त, एउटा प्रश्नको उत्तर त एउटै नहुँदो रहेछ, धेरै हुँदो रहेछन्। के आधारमा छुट्याउने त? यसलाई फेरि हामी रिभाइज गरौँ। फेरि अघि पनि हामीले कुरा त गरिसकेका छौँ है यो विषयमा, फेरि यसलाई बुझ्ने कोसिस गरौँ। यहाँ यो प्रश्नको उत्तर 5वटा कसरी भयो यस विषयमा यहाँ हेरौँ है त। कसरी परिवर्तन गरियो। सम्बोधन, विद्यार्थीहरू भन्ने सम्बोधनलाई कथन खण्डको कर्म बनाइयो। कथन खण्ड भनेको यो पछाडिको खण्ड, कथयिता खण्ड भनेको यो सुरुको खण्ड। तिमीहरूलाई प्रसङ्ग अनुसार हटाइयो वा उनीहरूको भावमा राखियो। यसलाई हेर्नु त, यहाँ यसमा छ त तिमीहरू छैन, अनुशासित भएर पढुन् भन्नु भनेछ, अनि यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, ल यहाँ पनि छैन। हामीले के गर्यौँ? तिमीहरूलाई हटाइदियौँ। कथन क्रियापदको कुरा गरौँ।
आज्ञार्थ क्रिया पढलाई अप्रत्यक्ष असमापिका क्रियापद पढ्नु, पढ्ने, पढ्नमा बदलियो।
यहाँ पढ्नु छ, यहाँ पढ्ने छ, यहाँ पढ्न छ। यसरी समापिका क्रियापदलाई असमापिका बनायो कथन क्रियापदलाई। कथयिता क्रियापद भन्नुभएको सट्टा आशय अनुसार अराउनुभयो, निर्देशन दिनुभयो, सुझाव दिनुभयो जस्ता शब्द प्रयोग गर्यौँ। यसको विषयमा हामीले अघि नै कुरा गरिसकेका छौँ। यो आज्ञार्थक भावमा छ, त्यसैले हामीले आज्ञार्थक भावको लागि के के क्रियापद प्रयोग गर्न सकिन्थ्यो ती क्रियापदहरू प्रयोग गर्यौँ।
ल त भाइ बहिनीहरू, आजको यो भिडियो सम्पन्न भएको छ। यस कक्षामा सहभागी हुनुभएकामा तपाईहरुलाई धन्यवाद छ। यदि यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। यी हाम्रा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि बढीभन्दा बढी सेयर गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त गर्दछु। हस्त, नमस्कार, धन्यवाद।